नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि फेरि हामीले पर्क स्पाइसी मोमो लिएर आइसकेका छौँ। आज हामीसँग चाहिँ दुईटा कलरकै मोमो छ। अनि यहाँ चाहिँ ग्रिनमा छ अनि यहाँ चाहिँ व्हाइटमा छ। दुईटा स्टिम हो है। अनि अचार हामीले बनाएका छौँ पिरो टमाटर, अनि त्यसपछि तिल, सेतो तिल, अनि अकबरे खुर्सानी लगाएर बनाएका छौँ भने यहाँ चाहिँ चिकन लेग फ्राई एउटा एउटा छ ल, हामीले चाहिँ लिइरहेका छौँ। साथमा हामीसँग यहाँ चिसो कोक पनि छ।
यस।
होप तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नु होला र जरुर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब भने हामी खाना
सब्सक्राइब गर्नु नि हेर्न चाहिँ
हेर्न पनि नभुल्नु होला। अनि हामीलाई चाहिँ कति धेरै इन्डियादेखि लिएर कहाँ कहाँबाट हामीलाई हेर्नुहुन्छ, धेरै माया खुसी लाग्छ। जस्तो तपाईँहरूले हामीलाई नेपालदेखि लिएर इन्डियादेखि लिएर अरू ठाउँबाट पनि हेरिरहनु भएको छ। मैले त त्यो उसमा हेर्दाखेरि होइन,
इन्डियाको बढी होला।
इन्डिया सबसे धेरै इन्डिया भ्युज होइन। अनि
होइन, हाम्रो भ्युज त त्यस्तो आउन्न, तर पनि त्यही थोरै भ्युजमा पनि
त्यही पनि इन्डियाबाट चाहिँ सबसे धेरै माया गर्नुहुन्छ। आप लोग को बहुत बहुत शुक्रिया।
तिमीले सधैँ भन्छ हौ, त्यस्तो चाहिँ होइन, तिमीले सधैँ भनिरहेको हुन्छ। ल धेरै गफ होइन, अब यो थम्बनेल लिउँ न।
ओके, हामी चाहिँ अब ग्रिन र व्हाइट कुन सुरु?
सुरु गरेँ। म चाहिँ ग्रिनबाट, ए व्हाइटबाट गर्छु।
म नि व्हाइट गरौँ न,
As usual.
ए, हामी चाहिँ खान गयौँ
यहाँ चाहिँ हाम्रो अचार छ।
तर ओभर के अरे उयो भएछ है हेर्दा त।
ठुल्ठुलो हो नि त। उसले चाहिँ मुखमा सर्लक्क हाल्न सक्छ, मैले चाहिँ सक्दैन क्या। फेरि खाएको राम्रो चाहिँ सरक सरक हालेको देखिन्छ नि, त्यही भएर मलाई चाहिँ अलिकति गाह्रो पर्छ।
यसलाई त कप गिलास।
जुसी छ गाइस, हेर्नु त।
सब झरो नगर।
देखाइदिएको मात्रै। नेपालको सिम्बल नै मोमो कोक।
हाम्रो ग्रिन खालको है यो चाहिँ।
या।
कलर होइन कि यसमा चाहिँ हामीले चाहिँ नेचुरल कलर बनाएर लगाएको है यो चाहिँ।
यो चाहिँ एकदम के भन्छ, म हेल्थको लागि राम्रो नै हो, फुड कलर होइन।
भन्नु न सागलाई पालक सागलाई चाहिँ हामीले ब्लेन्ड गरेर त्यसको रस छानेर बनाएर लगाएको।
पालक, पालुङको सागलाई होइन। हामी धेरै बोल्छ कि दुईजना भयो भने।
मोमो खानु त स्वादै बेग्लै हुन्छ है।
ग्रिन मोमो गाइस, कस्तो राम्रो कलर आएको क्या। धनियाँ माथिबाट छरिदिन्छु नि त, त्यो काँडावाला कस्तो बास्ना आयो त्यतिले पनि।
बर्मा धनियाँ भन न, इन्डियातिर चाहिँ बर्मा धनियाँ, हामीले
म त आउँ थाहा छैन है काँडे धनियाँ भनेर।
बर्मा धनियाँ, चाइनिज धनियाँ के के भन्दो रहेछ त्यसलाई?
चाइनिज पनि भन्छ र। मोमो पनि हातले खान्छ र भन्छ नि यहाँ।
हामी त हातले खान्छ।
Because we are Nepali. तर साँच्चीकै नि यो विदेशीहरू अब चाइनिज या जापानिजहरू क्या हातले खान नआउने यार।
हातले खाँदाखेरि उनीहरूलाई नि अब चाइनिज थियो कि एउटा मेरो साथी पहिला, अनि उसलाई नि हामीले खाएको जस्तो गरेर हामीले खाना अनि हातले खान मन लागेको क्या। अनि होइन अब उयो हाँसीले उयो खाना भनेको नाइ रे, अनि यस्तो गरेर खाएको हौ, यस्तो क्या, यति तिनवटा केरा भात झिकेर।
नआएको नि बिचराले।
तर पनि खाने हौ, पिरो पनि खाने क्या त्यसले त। धेरै नै पिरो हाल्यो क्या अचारमा, कस्तो मुटु भित्र सर पोलेको जस्तो भयो।
पिरो छ। मिठो छ।
मैले लेग पिस कति खान मन लागेर बनाएको, तर अब चाहिँ खान नपाएर नमन लाग्दो रहेछ। मैले जे पनि रहर लाग्छ अनि बनाएर रेडी भइसकेपछि चाहिँ अनि खान मन लाग्दैन भन्नाले अब नि कुचुर कुचुर धेरै खाने बानी छ। पाकेछ है, म चाहिँ पाक्दैन भनेर कस्तो टेन्सन लागेर बनाएको कि म चाहिँ।
पाक्यो।
यो त नर्मल मोमो कतिवटा मोमो बन्छ होला यसको?
एउटाको दुइटा बनायो, दुइटाको एउटा बनाएको हामीले।
एउटा हुन्छ होला। ओ यहाँको ठुलो मोमो है।
खाएँ होला, खोइ कुन चाहिँ मोमो चाहिँ खाएँ है।
है यत्रो ओभर मिठो, तर ठुल्ठुलो भएर क्या नि यहाँ।
गम गम खाऊ, तातो सेलिहाल्छ नि यो।
गम मलाई अघाउँदै आएको थियो। तिमीलाई खान्छु ल यो, किनभने त्यो सक्दिनँ जस्तो लाग्यो क्या सबै।
खाऊ।
कसम भयो। पाकेको छ, राम्रो छ। डढाइ डढाइ पकाएको थिएँ मैले, पाक्दैन भनेर। फेरि पाकेन भने म यत्रो मिहिनेत लगाएर बनाएको मिठो खल्लो हुन्छ क्या। मिठो कुरा भएपछि त कहाँ आउँछ। हामीले पनि गेमहरू खेल्नु पर्ने के खाएर फेरि
खाने हतार हुन्छ बनाउनु के गेम खेल्नु खाऊ न।
यस्तो सबै तपाईँतिर नै। मलाई छाला मासु मनपर्छ, तर मान्छेहरूले छाला फ्याँक्छ क्या।
आफ्नो
यहाँनिर छालाको मात्रै मासु बनायो अनि के भन्छ, छाला साली के भनेर बेच्छ क्या लुम्बिनीमा।
मलाई डिजाइन भएर त पिरो गर्दैन पनि के हो।
यसमा गरिदिएर होला।
वाउ, अब म चाहिँ लास्ट खान सक्दैन चाँडो। अनि आजकै टन्नै खाएँ नि त, टन्नै ठुल्ठुलो खाना पनि खाथ्यो, टन्नै ठुल्ठुलो भयो।
तिमी खाना पनि खायौ नि त अघि नै। तर कति जुसी जुसी खायो। तिमी मोमोको यसो पनि जुसी हुन्छ, तर यहाँ चाहिँ हामी यहीँको अब के भन्छ सुब्बाहरूबाट किन्छ, अनि त्यस्तो फेरि जुसी हुँदैन खासमा भन्नु त्यहाँको किमा मासु धेरै हुन्छ क्या।
अलिक मासु कम, बोसो कम मासु धेरै हुन्छ।
तर आजको किमा चाहिँ त्यो त्यसो खाले किमा पनि हामीले लिएर आएको थियो, तर आजको किमा चाहिँ एक्स्ट्रा किमा अर्को लिएर आएको थियो अघि जाँदाखेरि, लेग पिस लिन जाँदाखेरि।
त्यहाँ चाहिँ के थियो भने त्यो निमामा चाहिँ बोसोहरू टन्नै थियो, त्यही देखेर नै लिएर आएको थिएँ, अनि बढी जुसी भएछ थियो।
सरी गाइस, आज चाहिँ फर्स्ट टाइमै होला मैले खाना।
उसले चाहिँ, मैले चाहिँ प्रायः खान सक्दैन।
भन्दा नि अलिक दिन्छ। होइन, अगाडि नै खाएँ क्या, के भयो मलाई टन्नै खाएर भुँडी ठस्सै भयो। यो चाहिँ आज नसक्ने जस्तो छ।
तर बनाउनु चाहिँ अब धेरै मिल्यो यो पनि। ओके, तिमीहरू पनि खान सक्ने रहेछ त।
हामीलाई चाहिँ माफ गरिदिनु होला, हामी चाहिँ टन्नै खाएर अगायौँ। लगभग हामीले खायौँ त टन्नै, होइन?
हो।
हामी चाहिँ लगभग कतिवटा मोमो 3, 6, 6, 7, 8वटा हुँदैछ।
म नेपालमा नर्मल अब 10वटा त्यो मोमो खान्छु नि, हामी जुन गएर खान्थ्यौँ नि त्यो बिफुहरूमा, आमाकोमा, त्यति खाइ चाहिँ अगाउँथेँ, यत्रो यत्रो हुन्थ्यो नि, त्यति खाइ चाहिँ अगाउँथेँ। अनि यहाँ त अब तै पछि यत्रो त मैले त खान सकेको हो, उसले चाहिँ अब खान्छ, उनी चाहिँ खान सक्थ्यो, तर आज के भयो, तिमीले खाना खायो, मैले नखाऊ भनेको नि त्यो।
खाना खायो नि त मैले सुरुमा अलिकति। होइन, भोक लागेको थियो, म त खाना खान्छु भने। होप तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला। भिडियो कस्तो लाग्छ सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई र हामीलाई माया गर्दै गर्नु यसरी नै दिनु होला भन्दै।
अर्को कुरा, अनि सधैँ हाम्रो भिडियोहरू हेरिदिनु हुन्छ नि त होइन, कतिले त हेर्नुभएको हुँदैन होला, तर सधैँ हेरेर हामीलाई माया गरिदिनु हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, हामी पनि हजुरहरूलाई सधैँ माया गरिरहेको नै छौँ है। त्यही हो, त्यस भन्दै आजलाई भने चाहिँ बाई बाई।
बाई बाई, सुक्रिया, आदाब।
म त सुप्रिया भनेको छु।
सुक्रिया, आदाब।